सम्पूर्णमा धेरै धेरै नमस्कार र विजय दशमी 2082 तथा शुभ दीपावलीको पावन अवसरमा हार्दिक शुभकामना छ। र हामीसँग हुनुहुन्छ यति बेला एन्जल कार्की भाइ, उहाँ भलिबल खेलाडी पनि हुनुहुन्छ र उहाँ उदयमान खेलाडी, उहाँको खेल पनि हेरिसक्यो, एकदमै राम्रो खेल्नुहुन्छ। यति बेला आयोजकबाट हुनुहुन्छ उहाँ भने एन्जल कार्की, नमस्ते।
नमस्ते दाइ।
अनि कस्तो चलिरहेछ मेला?
मेला चाहिँ त्यस रमाइलो भइरहेको छ दाइ।
अनि हिजो छेलो हान्नेमा तपाईँको थोरै हार बेहोर्नु पर्यो होइन, थोरै अलिकति 4 इन्चले तपाईँ अब अलिकति पुगेन, यसमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। यसमा चाहिँ के भने कहिले प्र्याक्टिस केही नगर्ने यत्तिकै आएर फालेको ठिकै भयो।
हजुर,
जस प्र्याक्टिस गरेको भए अलि राम्रो जान्थ्यो,
15 जनामा सेकेन्ड हुनु भनेको त ठुलै कुरा होइन, त्यही पनि जम्मा 4-5 इन्चले होइन।
ठुलो कुरा हो। थोरै यतिले ठिकै छ, के भएन, नेक्स्ट टाइम चाहिँ राम्रो हान्नु ट्राई गर्नु।
नेक्स्ट टाइम चाहिँ कोसिस गर्नु होला। र भलिबल खेल पनि एकदमै राम्रो छ, भलिबल खेलमा पनि अझै बढ्दै जाओस् होइन।
हजुर।
अहिलेको हजुर उदयमान खेलाडी, अब भलिबल खेल भनेको गाउँठाउँलाई चिन्ने साथै आफू चिनिने होइन माध्यम पनि रहेको छ। भलिबल खेललाई कसरी लिनुभएको छ त हजुरले?
भलिबल खेल्न चाहिँ त्यस्तो साह्रो चाहिँ केही ल्याएन, यसो टाइम पासको लागि हल्का गाउँमा एक्सर्साइज हुन्छ मात्रै खेलेको।
हजुर,
त्यस्तै राम्रो तरिकाले खेलेको भए त माथि पनि गइन्थ्यो होला, ट्रेनिङ सेनिङ गरेको भए।
होइन तपाईँको त हाइट पनि छ, उमेर पनि छ, अनि यो
हाइट पनि थियो, उमेर थियो। त्यो नेपाल भइन्जेल चाहिँ खेलिन्छ त्यही हो दाइ। अब सोच त अब विदेश जाने त यहाँ बसेर त कामै छैन।
विदेशै जाने सोचाइ हो?
ए गाउँमा चाहिँ जस यत्तिकै बस्नुभन्दा चाहिँ खेले राम्रो हुन्छ भनेर चाहिँ हल्का त्यही
हामी यति बेला पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 3 मल्लाजको माझफाँटमा छौँ भने यो बडा दसैँ मेला 2082 को छेडमा छौँ र यहाँलाई धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै थोरै हजुरको घर परिवारमा को को हुनुहुन्छ थोरै परिचय दिनु न।
घर परिवारमा चाहिँ म, मम्मी, दिदी र मम्मी बाबा हो, त्यही हो, चारजना छौँ।
ए, अनि मम्मी बाबाले हजुरलाई के खेलाडी बनाउन चाहन्नुहुन्न?
होइन, म मम्मी बाबाले त गएर ट्रेनिङ सेनिङ बस हेर्दैन भन्नु त मलाई फेरि अब यहाँ खेलेर भन्दा पनि अब त्यही त अनि अब बाहिर गयो राम्रो हुन्छ भन्ने सोच्दा त्यस्तो ठुलो ट्रेनिङ सेनिङ बस्दैन, केही गर्दैन। घरमा चाहिँ अब जे मन लाग्छ त्यही गर, खेलिने अब ठुलै अलिक राम्रै तरिकाले खेल भन्नु घरमा।
अनि मेरो सानो एउटा कुरो छ, धेरै ठाउँमा मेला राखिसकेपछि गाउँ गाउँमा यो के सिस्टम छ भन्दा आयोजक फर्स्ट कि सेकेन्ड हुने तरिकाले खेलाइन्छ धेरै ठाउँमा, किनकि एपोल बिपोलमा अब कमजोर टिम यता आयोजकतिर राखेर अर्को कडा टिम ए टिमतिर राखेर चाहिँ त्यसरी खेलाउने चलन छ प्राय ठाउँमा।
हजुर हजुर हजुर
तर यो मल्लाजमा चाहिँ एकदम फेयर खेलाइयो के छ यसमा कुरो?
हजुर। त्यो यसमा चाहिँ जे हाम्रो चाहिँ के भन्दा बाहिर टाढा आएकोले चाहिँ जितुन् भन्ने चाहिँ हाम्रो सोच चाहिँ त्यो होइन। अब हामीले त यहीँको भइयो जित्ने, अब पोल मिलाएर अब फाइनल यहीँकै खेलेर जानु पनि मिल्थ्यो, तर हामीले के सोच्छौँ बाहिरको चाहिँ आएर गेम देखाउन् अनि यहाँ गेम हेर्ने दर्शकहरूलाई नै टाइट राम्रो होस् भनेर चाहिँ हामीले यस्तो गरेको।
प्राइज जित्ने भन्दा पनि गेम राम्रो होस् भन्ने हजुरहरूको सोचाइ।
गेम राम्रो होस् अनि दर्शकहरूको चाहिँ मन चाहिँ खुसी होस् भन्ने चाहन्छ हामीले। त्यही टाढा आएकोलाई पनि दुःख नहोस्।
यो कुरामा यो मल्लाज आयोजकप्रति म पनि धेरै धेरै आभारी छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
किन भन्दा यो निष्पक्ष के कुनै आफूले राखौँला कुनै स्वार्थपन स्वार्थ भावना नगरिकन राम्रो तरिकाले गेम सञ्चालन भइरहेको छ होइन।
हजुर
त्यही भएर आयोजक चाहिँ पुरै आउट भइसक्यो नि त होइन, त्यही भएर उहाँलाई उच्च सम्मान छ।
हजुर हजुर।
ल धन्यवाद, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुरलाई पनि।
ल ल
हुन्छ दाइ, धन्यवाद। नमस्ते न्युजलाई हेर्नुले नि ल लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला। त्यही धन्यवाद।
ओके, ल ओके, धन्यवाद, ल thank you so much.
अलिक गेम हेर्नु हाम्रो। धन्यवाद।